डिडिसीले नै भनेको थियो क्यारे, त्यस्तै कुनै एउटा कम्पनीले 20,000 दुध आयात गर्छ भनेर त्यसरी स्क्रोलिङ भएको न्युज देखेर मैले देशको लागि सपोर्ट गर्नुपर्छ, समाजको लागि सपोर्ट गर्नुपर्छ भनेर मेरो व्यक्तिगत स्वार्थभन्दा पनि देश र समाजको लागि पनि मैले के गर्नुपर्छ भनेरै लागेको हो यो पेसामा। दुई पटक खोरेत लाग्यो क्यारे अघि, तर खानपान स्याहार सम्भारमा ध्यान दिएको कारणले त्यसले पनि त्यति असर त पारेन। बेला बेलामा भ्याक्सिनेसन गर्छु, त्यस कारण त्यस्तो समस्या त्यति छैन। मैले त्यो जुन दुध दुने भाँडोहरू धुन्छौँ, त्यो धुँदाखेरि पिँधमा थिग्रिएको पानी पनि तर्काएर दिनु, एकदम खाँटी, नितान्त खाँटी, बाछीले खाने दुध भन्छन् नि, हो त्यो खालको दुध दिन्छु। नमस्कार, म प्रकाश बहादुर घिसिङ तामाङ। मेरो स्थायी घर चाहिँ दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 1। हाल चाहिँ म काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 कपन बालुवाखानी निखिलेश्वर मन्दिरनेर यो घिसिङ कृषि तथा पशुपालन फार्म सञ्चालन गर्दै आइरहेको छु विगत 10 वर्षदेखि। र अहिले मसँग लगभग 75वटा गाई र भैँसी गरी छन्, ठुला साना गरी, अनि कुखुराहरू पनि छ, 70-80वटा लोकल जातको कुखुरा, अन्डा उत्पादन हुन्छ, बिक्री वितरण पनि हुन्छ, घरको लागि पनि हुन्छ भनेर त्यस्तै गरी तरकारीहरू लगायत उत्पादन गर्ने गर्दछु।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ छ?
यो लगभग 6 रोपनी होला, यो भाडाको जग्गा हो, सबै यहाँ भएको जग्गा। मैले यो व्यवसाय सञ्चालन गरेको छु।
यो जग्गाको चाहिँ कति तिर्नुपर्छ वार्षिक रूपमा चाहिँ?
वार्षिक रूपमा मैले सबै टोटल गरेर 2 लाख जस्तो तिर्नुपर्छ।
तपाईँले एकैसाथ गाई भैँसी कुखुरा पाल्नुभएको छ, त्यसै गरी तरकारी खेती पनि गर्नुभएको छ। यसको चाहिँ समय चाहिँ कसरी छुट्याइराख्नु भएको छ हजुरले?
यसलाई यस्तो हो, म आफैले मात्र त सबै भ्याइँदैन। मैले अब बेरोजगारीहरूलाई रोजगारी दिएको छु। गाईको लागि 2जना कपाल हुनुहुन्छ, लोग्ने स्वास्नी है, उहाँहरूले गरिराख्नु भएको छ। कुखुरालाई त खासै त्यस्तो चाहिँदैन, बेला बेलामा दाना पानी दिने र अन्डा उठाउने कुरा हो, अन्डा पार्दाखेरि। अनि तरकारीको लागि 2जना अरू हुनुहुन्छ।
हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
म चाहिँ अहिले म भइगयो एकजना, मिसेस भयो, छोरा छौँ हामी, घरमा चाहिँ 3जना छौँ।
नेपालमा अरू पेसा पनि थियो, यही कृषि पेसै गर्छु भने चाहिँ कसरी सोचायो हजुरले सुरुमा चाहिँ?
होइन, यस्तो हो, यो कृषि भनेको एउटा मानव जीवनको, एउटा सभ्यताको एउटा मेरुदण्ड हो है। त्यसैले मैले अरू कुनै सोच विचारै नगरिकन कृषिमै लाग्नुपर्छ, कृषिमै विकास गर्नुपर्छ भनेर लागेको हो। खास गरी त्यतिखेर म अब त्यो माओवादी द्वन्द्वकाल भन्ने अथवा के भन्ने होइन, त्यो बेला बाहिर फेरो पनि गएँ। अनि फर्केर आएपछि के गर्ने त भन्दाखेरि यसो बुझ्दाखेरि एउटै कम्पनीले 2000 लिटर 20,000 लिटर दुध आयात गर्दो रहेछ इन्डियाबाट। त्यो टिभीको तल स्क्रिनमा स्क्रोलिङ भएर त्यस्तो न्युज आउँथ्यो है। डिडिसीले नै भनेको थियो क्यारे, त्यस्तै कुनै एउटा कम्पनीले 20,000 दुध आयात गर्छ भनेर त्यसरी स्क्रोलिङ भएको न्युज देखेर मैले देशको लागि सपोर्ट गर्नुपर्छ, समाजको लागि सपोर्ट गर्नुपर्छ भनेर मेरो व्यक्तिगत स्वार्थभन्दा पनि देश र समाजको लागि पनि मैले के गर्नुपर्छ भनेरै लागेको हो यो पेसामा।
अहिले दैनिक रूपमा चाहिँ यहाँ कति लिटर दिन्छ बिहान बेलुका दुध चाहिँ?
लगभग अब गफ लाएर हुँदैन, यथार्थ कुरा 350 लिटर होला बिहान बेलुका गरी।
सुरुमा पाल्दाखेरि कतिवटा पाल्नुभएको थियो र अहिले आउँदाखेरि चाहिँ कहाँ कहाँबाट चाहिँ लिएर आइराख्नु भएको छ यो गाई भैँसीहरू चाहिँ?
सुरुमा मैले यतै स्थानीय काठमाडौँ भ्यालीबाटै लिएँ, थप्दै गएँ यहाँ कस्टमरको माग, दुधको डिमान्ड अनुसार, माग अनुसार। त्यसपछि बिस्तार बिस्तार इन्डियाबाट आउने, इन्डियाबाट ल्याउने गरियो। त्यस्तै गर्दै जाँदाखेरि आफ्नै गोठका बाछा बाछीहरू पनि निस्कियो। त्यसले गर्दाखेरि यो स्थितिमा पुगेको हो।
सुरुमा चाहिँ कतिवटा पाल्नुभएको थियो हजुरले?
मैले सुरुमा त जेरो लेभलबाटै गरेको भन्दा हुन्छ। मैले लगभग 10 लाख लगानी गरेर गरेको हो सुरुमा। दुईवटा गाई लगायत तरकारी खेतीको टनेल सनेल इत्यादि गर्दा 10 लाख खर्च गरेको हो सुरुमा। 10 लाख।
अहिलेसम्म तपाईँको गाई फार्ममा चाहिँ गाई भैँसीलाई चाहिँ केही रोग बेला लागेको छ कि छैन अहिलेसम्म?
त्यस्तो लागेन भन्दा पनि मैले सम्झेर दुई पटक खोरेत लाग्यो क्यारे अघि, तर खानपान स्याहार सम्भारमा ध्यान दिएको कारणले त्यसले पनि त्यति असर त पारेन। बेला बेलामा भ्याक्सिनेसन गर्छु, त्यस कारण त्यस्तो समस्या त्यति छैन।
यो कृषि पेसा गर्न चाहिँ कतिको सजिलो हुनुहुनेछ, कतिको गाह्रो छ, के छ?
होइन, यो कृषि पेसा आफैमा सजिलो पेसा चाहिँ होइन है, यो पेसा जटिलै हो।
तर हामीले यो पेसा सजिलो छैन, सजिलो पेसा गरौँ र पैसा कमाउँ भन्ने सोच लिन हुँदैन। कृषि पेसा अपरिहार्य कुरा हो, त्यसैले मैले कृषिलाई त्यस्तो अप्ठ्यारो मान्दिनँ। जस्तोसुकै बाधा अडचन आइपरे पनि यसको विकास गर्दै जानुपर्छ, यसको विकास भयो भने देशको विकास हुन्छ भन्ने एउटा सोच लिएरै गरेको हो। पैसा कमाउने भन्दा पनि देशको लागि केही गर्नुपर्छ भन्ने मानसिकता हो। मैले पैसा कमाउने अरूले गरेको देखेर लागेको होइन, आफ्नो भित्री आत्माबाट यही कृषि नै गर्नुपर्छ, कृषिले नै सबैलाई साथ सहयोग हुन्छ भन्ने हिसाबले गरेको हो।
यहाँ चाहिँ कति समय खटिने गर्नुहुन्छ?
यहाँ त खट्नुपर्छ, बिहान 4 बजेदेखि खट्नुपर्छ, बिहान कस्टमर 6 बजे आइपुग्छन्, त्यतिखेर दुध निकाल्नुपर्छ, बेलुका 7-8 बज्छ, खट्नु त पर्छ।
दुधको बजार चाहिँ कहाँ पुऱ्याउने गर्नुहुन्छ?
दुधको बजार चाहिँ यहाँ यस्तो छ, मैले अब प्रष्टै भन्नुपर्छ, दायाँ बायाँ एक मुठी पनि म बोकेर हिँड्दिनँ है। कस्टमर यहीँ आउँछन्, कहाँ कहाँबाट आउनुहुन्छ उहाँहरूले थाहा पाएर बुझेर हामीले यहाँ दुध दुहुन्छौँ मेसिन लगाएर, यी मेसिनहरू लगाएर, अनि दुईजना भर्न बस्छौँ। बिहान पनि कस्टमर आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ उहाँहरू। अनि दुईजना भर्ने बाहिरबाट, दुईजनाले यहाँ मेसिन लगाउने अनि निकाल्दै यहाँ दुध निस्किँदै गर्छ, उता भरेर दिँदै गर्छौँ। त्यसरी नै चलिरहेको छ अहिलेसम्म चाहिँ। र त्यस्तो भनौँ अब जस्तो यो दसैँको मुखमा, अब दसैँ 1-2 दिनपछि आउँदैछ होइन, दसैँमा चाहिँ अब सबैजना चाड मान्नतिर लाग्ने, गाउँघरतिर लाग्ने, त्यो स्थितिमा चाहिँ मैले अब भनौँ न यो ठुल्ठुलो स्टोरहरू, मिठाई पसलहरू हुन्छ होइन, डेरीहरू हुन्छ, त्यहाँ लगेर दिने गर्छु।
यो पेसाको देखेर चाहिँ हजुरको घर परिवारले चाहिँ के भन्नुहुन्छ र कतिको खुसी हुनुहुन्छ हजुर चाहिँ?
मिसेसको चाहिँ भनाइ होइन, गाईबाट पालेर मात्रै हुँदैन, फाइदा कति छ त त्यो पनि हेर्नुपर्छ भन्ने कुराहरू छ भनौँ न। ठिक ठिकै छ, त्यस्तो अब घाटामै पनि गएको छैन, त्यस्तो अब उद्यमै पनि कमाएको छैन, जेन तेन व्यवहार जीवन चलेकै छ, ठिकै छ। तर साथीभाइहरूलाई अब यस्तो पेसामा लाग्न इच्छुक हुने साथीहरूलाई चाहिँ म के भन्छु भने त्यो अरूको देखेर अरूको लैलैमा अरूले भनेको भरमा चाहिँ लागेर हुँदैन। आफ्नै विवेक, आफ्नै ज्ञान, आफ्नै आत्मनिर्भरतामा भर परेर गर्नुहुन्छ भने यो पेसामा लागेर खासै त्यस्तो घाटा चाहिँ हुँदैन, त्यस्तो मालामाल कमाउने कुरा पनि हुँदैन, जे होस् ठिक ठिकै हुन्छ भन्न चाहन्छु म।
हजुरको विगतको बारेमा पनि के कुरा बताइदिनुहोस् न।
विगत भन्नाले अब मैले त अब दोलखामा जन्मेँ, अनि त्यतै अब एसएलसी गरियो, त्यसपछि टिचर पनि बनेँ, त्यो गाउँलेलाई थाहा छ है। अनि लगभग 15 वर्ष जति टिचिङ गरेँ। अनि त्यसपछि त्यो माओवादी द्वन्द्वकालमा अलि अनुकूल नभएको कारणले विदेशतिर पनि गइयो।
विदेशमा कति वर्ष बस्नुभयो र कुन देशमा के गर्नुहुन्छ हजुरले?
विदेशमा म 8 वर्ष जस्तो बसेँ। त्यो जुन हाइपर सुपर मार्केट भन्ने छ गल्फमा, साउदी अरबमा हो, त्यसमा बसेको हो। त्यहाँ चाहिँ मैले सेल्सम्यान, सुरुमा सेल्सम्यानमा गएको म, अनि पछि चाहिँ साइट सुपरभाइजरसम्म भएँ।
हजुर यो गाई भैँसीलाई चाहिँ पानीको चाहिँ के कसरी चाहिँ व्यवस्था गरिराख्नु भएको छ?
अहिले त यसलाई म विशेष गरी घाँसहरू त तराईबाट आउँछ, यी सुकेको घाँस भनेको अलिक कमै हुन्छ, सधैँ खुवाउनलाई साइलेज झार्नुपर्छ, साइलेज पनि झार्ने गरेको हो बेला बेलामा, आजभोलि चाहिँ सकिएको छ। मैले विशेष गरी यो भनौँ सिजन हुन्छ यिनीहरूको पनि, परालहरू निस्किन्छ, त्यो परालहरू निस्किने बेलामा एकैचोटि 6-7 महिनालाई पुग्ने गरी झार्छु 10-15 लाखको। फेरि अब यो गाउँको भुसा निस्किन्छ नि जेठ वैशाख जेठतिर, त्यतिखेर पनि 10-15 लाख रुपियाँको एकैचोटि झार्छु, गोदाम गर्छु, वर्षमा 2 पटक झार्छु मैले। अनि दाना पिठो इत्यादि चोकर सोकर भन्ने कुरा मासिक रूपमा महिनै पछि झार्छु मैले।
हजुरले यहाँ गाईको लागि काउ म्याट राख्नुभएको छ कि छैन? यदि राख्नुभएको छ भने आफैले किन्नुभएको हो कि अनुदान पाउनुभएको के छ?
होइन, अलमोस्ट त मेरो आफ्नै व्यक्तिगत तवरबाट किनेको हो है सुरुमा। अहिले चाहिँ यो बुढा नीलकण्ठ नगरपालिकाले पनि कृषकको लागि यो काउम्याट भनेर कार्यक्रम ल्याएको छ, त्यसबाट पनि पाएको छु मैले। र यसमा यो नगरपालिकामा यो गएको वर्ष गत साल हाम्रो यो मूल्याङ्कन इभ्यालुएसन गर्यो नगरपालिकाले, उनीहरूले भिजिट गर्यो, मूल्याङ्कन गर्यो। त्यसो गर्दाखेरि एकजना साथीको चाहिँ उत्कृष्ट, विशिष्ट र मलाई चाहिँ फर्स्ट बनाएर पुरस्कृत पनि गर्नुभयो।
नगरपालिकाको तर्फबाट राम्रै गरेको छ भन्छु म, खुसी छु नगरपालिकासँग।
नगरपालिकाबाट चाहिँ कतिवटा काउमेट पाउनुभयो र आफूले चाहिँ कतिवटा खरिद गर्नुभयो त?
यस्तो हो, 50-50 हो। 50% मैले बेहोर्ने, 50% नगरपालिकाले बेहोर्ने गरी मैले करिबन 25-30 वटा पाएँ होला, जुन 70-80 वटा म्याटमध्ये टोटलमा अहिलेसम्ममा पटक पटक गरी, एकैचोटि होइन, पटक पटक गरी 25-30 वटासम्म पाएँ होला मैले 50%मा।
तपाईँले अघि नै पनि यो दुध दुहुने मेसिनको कुरा गर्नुभयो, त्यो चाहिँ अहिले कतिवटा छ र आफैले किन्नुभयो कि अनुदानमै पाउनुभयो पनि?
यो चारवटा चाहिँ मैले कतिसम्म टाकान टुकुन सबै फिनिसिङ गर्दा 5 लाख जस्तै पर्न जाँदो रहेछ है। खास गरी यो चारवटालाई यो मेसिनकै नाममा चाहिँ 3 लाख रुपियाँको चेक दिएको हो। यो जुन व्यापारीलाई भनौँ न, यो सप्लायरकर्तालाई। अरू दुईवटा छ, त्यो 2 बकेटवालालाई चाहिँ 50-50मा यो प्रदेश सरकारको तर्फबाट पाएको हो मैले। 1,80,000मा 90-90 हजार, 90,000 प्रदेश सरकारको तर्फबाट, 90,000 मेरो तर्फबाट मैले किनेको हो। गरी जम्मा 6 बकेट छ, एकपटकमा 6वटा गाई दुहुन सकिन्छ।
यो गाई बस्तुको लागि चाहिँ गोठ सुधारको चाहिँ कतिको आवश्यकता हुँदो रहेछ?
यो त आवश्यक छ नि, बेला बेलामा मर्मत सम्भार गर्नुपर्छ, गाईको सङ्ख्या बढ्दै जान्छ, गोठ थप्दै जानुपर्छ है। अब त्यो गर्नलाई फेरि यो भाडाको जग्गा भएकोले अलि अप्ठ्यारो छ हामीलाई लगानी गर्न। अब कुन दिन अब अवधि सकेपछि त हामी त उठेर जानुपर्छ, हाम्रो चाहिँ यस्तो प्रोग्राम ल्याउने भइयो, यो गर्ने भयो, अब चाहिँ हामी दिन्नौँ, सकिँदैन भनेपछि हामी छोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लगानी गर्नलाई हिचकिचाउनु पर्ने स्थिति हुन्छ। नभए आफ्नै जग्गामा त्यस्तो व्यवस्थित जग्गा भएको भए म चाहिँ दिगो ढङ्गले अरू पुस्तालाई पनि हुने गरी नै बनाउँथेँ, अरू पुस्तालाई हस्तान्तरण।
भनेपछि यसलाई तपाईँले चाहिँ के बडा लिएर जाने सोच गर्नुभएको कि के छ?
हजुर
यसलाई बडा लिएर जाने सोच गर्नुभएको छ कि के छ?
हो, मेरो लक्ष्य त मैले सकुन्जेल त अझ बढाउने, यसैलाई विकास गर्ने र भावी पुस्तालाई हस्तान्तरण गर्ने मेरो सोच हो। यो भनेको एकदम भरपर्दो अपरिहार्य चिज हो। त्यसकारण मैले त्यो प्रफिटलाई हेरेर होइन कि एनी how पैसा कमाऊ भन्ने उद्देश्य चाहिँ होइन, तर यो नगरी नहुने त उहिलेका मान्छेहरूले भन्थे नि, मिठो पनि यसैमा छ, पिठो पनि यसैमा छ भनेर भन्थे। मिठो भनेको दुध भनेको होला, दही दुध घिउ यसको अब उत्पादन भनौँ, अनि पिठो भनेको चाहिँ यसको मल गोबरबाट चाहिँ अब अनाज उत्पादन हुने भयो, पिठो उत्पादन हुने भयो। त्यसैले त्यो उखान भनेको होला। वास्तवमा त्यो यथार्थ र सत्य कुरा हो। त्यसकारण यो त गर्नुपर्छ। भन्न त फलानु गाई पाल्ने त हो नि भनेर भन्छन् कतिपयले, त्यस्तो सोच पनि सोच्न सक्छ। तर मैले गाई पाल्नुमा, यसरी पशुपालन व्यवसाय कृषि व्यवसाय गर्नुमा म चाहिँ गर्व गर्छु। अरूले जेसुकै भनुन्, मैले अरूको लागि गरेको होइन, आफ्नो भित्री आत्मादेखि मन पराएर गरेको पेसा भएकोले म चाहिँ खुसी छु।
यो गाई भैँसीको मल गहुँ चाहिँ कतै बेच्ने गर्नुहुन्छ कि आफ्नो तरकारी खेतीमा हाल्ने गर्नुहुन्छ के छ?
यस्तो हो, अब आवश्यकता अनुसार आफू आफू पनि प्रयोग गरिन्छ, त्योभन्दा बढी भएको अरू फार्महरूले लान्छ, तरकारी कृषि फार्महरूले। अब आजभोलि त अलि हिउँद लागिसकेको छैन, यो असोजको कति आधी उधी 20-22 आज कति हो, अब यो कार्तिक मङ्सिरदेखि उता यसको माग बढ्दै जान्छ। अनि स्थानीयहरूलाई पनि त मल त चाहियो नि, जेसुकै बिरुवा लगाए पनि, चाहे फुल लगाओस्, चाहे कौसे खेती गरोस्, चाहे जेसुकै गरोस्, मल त चाहियो नि। त्यसकारण उहाँहरूको लागि कसैले बोरामा थोरथोरै लिएर जानुहुन्छ भने कसैले अब गाडीमा ट्रकको हिसाबले लिएर जानुहुन्छ। त्यसकारण यो त प्राङ्गारिक अर्ग्यानिक भनेको यही त हो नि। प्राङ्गारिक मल भएको कारणले यसको चाहिँ डिमान्ड छ, आवश्यकता छ, डिमान्ड छ।
अरू जस्तै यस्तै किसानहरूलाई चाहिँ यहाँको स्थानीय सरकार, वडा कार्यालय, पशु सेवा विभाग, कृषि मन्त्रालय अथवा प्रदेश सरकारले चाहिँ आगामी दिनहरूमा चाहिँ जस्तो कस्ता खाले अनुदान अथवा नीति अथवा कार्यक्रमहरू ल्यायो भने चाहिँ कृषि पेसा गर्न सहज हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
यो त कृषिकै विकास गर्नको लागि, नेपालकै विकास गर्नको लागि, नेपालको हावापानी राम्रो पनि छ। नेपाल सरकारले चाहिँ सोच विचार गर्नुपर्छ, वैज्ञानिक ढङ्ग नै अपनाउनुपर्छ, अरू देशको पनि अनुकरण गर्नुपर्छ, अनि मात्र यो देशको कृषिमा क्रान्ति नै ल्याउनुपर्छ र अनि मात्र यो देशको विकासलाई थप सहयोग हुन्छ भनेर भन्छु म चाहिँ।
नेपालमा अझ पनि कतिपय व्यक्तिहरू, युवाहरू बेरोजगार हुनुहुन्छ अथवा विदेश जाने तयारीमा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, म त नेपालमा अपर्च्युनिटी छैन भन्दिनँ, नेपालमा अपर्च्युनिटी छ, तर गर्न सक्नु पर्यो। देखेर अरूले भनेको लैलैमा लागेर भएन, आफू त्यसमा लागि पर्नु पर्यो, आफ्नो लक्ष्य चाहियो है, भिजन चाहियो। त्यो भिजन अनुसार आफ्नै किसिमको सोच विचार बनाएर लाग्ने हो भने नेपालमा अपर्च्युनिटी छ। मैले जस्तै कृषिमै लाग्नुपर्छ भनेको चाहिँ होइन है, फेरि सबैले कृषिमा नै लाग्नुपर्छ, कृषि नै गर्नुपर्छ भनेको होइन। जे गरे पनि एउटा प्यासिनेट भन्छन् नि, एउटा लागि पर्ने लगाव झुकाव, त्यो गरेर गरियो भने छ।
अझै पनि कतिपयहरूलाई तपाईँको यहाँ यही ठाउँमा फार्म छ भनेर थाहा नहुन सक्छ, उहाँहरूले चाहिँ हजुरलाई कसरी सम्पर्क गर्न सकिन्छ अथवा काठमाडौँ उपत्यका अथवा वरिपरि हुनुभयो भने चाहिँ यहाँ चाहिँ आउन चाहिँ कसरी सक्नुहुन्छ?
मैले क्वालिटी प्रोभाइड गर्छु, मिसावट यता त्यता गर्दिनँ, खाँटी दुध दिन्छु। अब गाई अनुसार फरक दिनु बेग्लै हो होइन, कहिले लैना गाईको दुध होला, कहिले बकेर्नो होला होइन, थकौडा गाई होला, कुनै गाई पातलो दिने होला, कुनै गाईले बाक्लो देला, गाई अनुसारको दुधको स्वाद फरक पर्ला, त्यो बेग्लै कुरा हो। मैले त्यो जुन दुध दुने भाँडोहरू धुन्छौँ, त्यो धुँदाखेरि पिँधमा थिग्रिएको पानी पनि तर्काएर दिनु, एकदम खाँटी, नितान्त खाँटी, बाछीले खाने दुध भन्छन् नि, हो त्यो खालको दुध दिन्छु। मेरो सम्पर्क नम्बर चाहिँ 9860757268 हो। त्यसमा सम्पर्क गर्दाखेरि जहिले पनि मसँगै साथमा हुन्छ। मेरो मोबाइल मैले साथमै बोकेको हुन्छु, सम्पर्क गर्न सकिन्छ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नुपर्ने कुनै विषयहरू केही छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो त खासै छैन। जे होस् यो कृषि व्यवसाय राम्रो व्यवसाय हो, तर म कृषिमा लागेर पैसा कमाउँछु भनेर चाहिँ लाग्न हुँदैन, राम्रोसँग गर्छु भनेर लाग्नुपर्छ। राम्रोसँग गरेपछि के भन्छन् नि, काम गर फलको आश नगर भनेर चाहिँ पस्ने हो। राम्रो गरेपछि त्यो आश नगरे पनि आफसे आफ हुन्छ। त्यस्तो उद्यम अब त्यस्तो पवित्र पेसा हो, त्यसकारण अरूलाई त्यही सरसल्लाह दिन चाहन्छु मैले।